उहाँ हाम्रो मेन ओनर हुनुहुन्छ।
Like, subscribe and
के भन्छन्, comment and share सबै गरिदिनु होला होइन, सबैजना पालिदिनु होला उहाँको पसलमा।
share and comment and share.
पक्कै पनि तपाईँहरूलाई यहाँ सपोर्ट गर्नुहुनेछ नयाँ बिजनेसको लागि। अब हामी पुगिसकेका छौँ बजार, भयो हाम्रो, यहाँ हेर्छौँ हामी सामानहरू। हेलो गाइज, welcome back. आज फेरि न्यू भिडियोको साथमा तपाईँहरू सामु उपस्थित भइ नै सकेको छु र आज हामी फेरि नेपालगञ्ज जाँदैछौँ अपेक्षाको पसलको लागि सपिङ गर्न। हेरौँ उनले के के सामानहरू किन्छन्, के के नयाँ सामानहरू आउँछ पसलमा, त्यो पनि तपाईँहरूलाई देखाउने छु। हेर्न सक्नुहुन्छ हामी घरबाट निस्किँदैछौँ। मेरो पछाडि केरौहरू पनि छ। अब आएर म केरौ झाँट्ने छु पछि। अब जाउँ हामी बजारतर्फ गाइज। ल अब हामी यो चोकमा पुगिसकेका छौँ। बिगाउँ जाने बाटो हो यो चाहिँ। डाइरेक्ट हामी बिगाउँ निस्किन्छौँ यहाँबाट। अनि के छ अपेक्षा, आज के के सामान लिएर आउने हो तिमीले?
आज चाहिँ यो कसमेटिक सामानहरू किन्न जान आएको र पसलमा सामानहरू कम भइरहेछ, ग्राहकहरू आउँदै फर्किँदै गर्नुभएको छ, त्यही भएर सामान किन्न चाहिँ जाने है।
ए आज यिनको पसलको सामानहरू लिएर आउन छ टन्नै। लिस्ट यति धेरै लामो छ, पैसा पुग्ने हो कि नै थाहा छैन साथीहरू। तर पनि जे होस् उनको लिस्टको हिसाबले सामान लिएर आउने कोसिस गर्नेछौँ। धेरै थोरै जस्तो हुन्छ, अलिक जस्तो धेरै थोरै सामान जस्तो हुन्छ त्यो हामी लिएर आउने प्रयास गर्ने नै छौँ। हेरौँ उनले के के सामानहरू लिएर आउँछ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। र हामी कहाँ गएर यिनको सामानहरू लिएर आउँछौँ त्यो पनि म तपाईँहरूलाई देखाउने छु साथीहरू। ल जाउँ हामी। ल त साथीहरू, हामी खजुरा 1 नम्बर पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको रोनक। हामी यहाँ पुग्दा पुग्दै गाडीहरू पनि बहुत भिडभाड हुन्छ यहाँ चाहिँ। अब हामी जानेछौँ हाइवे समातेर। अब हामी यहाँबाट मेन हाइवे स्टार्ट हुन्छ हाम्रो। यहाँ अटोहरू पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। हाम्रो त्यो बाटो निर्माण कार्य भन्नाले वान साइडको बाटो भइसकेको छ। नेपालगञ्जबाट आउँदा राइट साइड र खजुराबाट नेपालगञ्ज जाँदाखेरि लेफ्ट साइडको बाटो हाम्रो बगिएको कन्डिसनमा भइसकेको छ र राइट साइडको बाटो पनि तयार हुँदैछ साथीहरू।
बाँच्दिनँ पानी।
अहिले हेर्न सक्नुहुन्छ हाम्रो लेफ्ट साइडतिरको बाटो रेडी छ। अब हामी मस्तसित नेपालगञ्ज पुग्न सक्छौँ एकदम ह्याप्पीसित। पहिला यो बाटो भुत्र्याङ भुत्रुङ कति है कति झ्याउ हुन्थ्यो होइन अपेक्षा,
लास्टै जिन्दगी नेपालगञ्ज नाम जस्तो हुन्थ्यो।
एकदम खतम बाटो थियो। अब चाहिँ जे होस् सरर जान्छ। मान्छेहरू साइकलमा पनि नेपालगञ्ज आउन जान ह्याप्पी छन्। यो नेपालगञ्जसम्म नै यस्तै बाटो छ साथीहरू। मैले तपाईँहरूलाई अगाडिको भिडियोमा देखाइदिएको थिएँ कस्तो छ बाटो भनेर, हेर्न सक्नुहुन्छ। बाटो यो पहिलाको बाटो देख्नुभएको छैन भने यहाँको बाटो कति उबड खाबड थियो भनेर र कहाँसम्म बनेको थियो मैले त्यो पनि देखाएको छु। गुलरियासम्म पनि बनेको छ, मैले त्यो सबै तपाईँहरूलाई देखाइदिएको छु। हेर्न सक्नुहुन्छ त्यो भिडियो गएर। अब चाहिँ जाउँ हामी नेपालगञ्जतर्फ। बाटो एकदम क्लियर छ, तन्काएर जाँदैछौँ साथीहरू हामीहरू। भिडियो। नेपालगञ्ज धम्बोझी चोकको रोनक, यहाँ कति भिडभाड छ धम्बोझीमा। हामी धम्बोझी पुगेका छैनौँ, अझ पुग्दैछौँ। यहाँ चाहिँ भिडभाड यतिकै नै पाउनुहुन्छ तपाईँले। र यता पनि जानको लागि
हाम्रो राजापुर पश्चिम साइडतिर हामी त्यो गेटबाट छिरेनौँ।
ल साथीहरू, हामी होटल डायमन्ड प्यालेसदेखि भित्र छिर्नेछौँ बागेश्वरीको लागि। हामी अब यहाँदेखि भित्र छिर्छौँ र हामी बागेश्वरीबाट निस्केर एक्लै नै पुग्नेछौँ। हेर्न सक्नुहुन्छ यो होटल बहुत ठुलो लगानीमा बन्दैछ।
म तपाईँलाई देखाउन चाहे एसीहरूको धेरै ठुलो डक सिस्टम लगाइएको छ। यतातिर देखाउ त, यता देखाउ। यो एसीको पुरा ठुलो डक सिस्टम हो यो हाम्रो एसीको देख्न सक्नुहुन्छ। हिटाचीको लागेको छ। यो सबै जे होस् एसी हाम्रो सबै रुमहरूमा पुगिसकेको छ। यो हाम्रो म्यारेज होम हो जस्तो मलाई लाग्छ पछाडिबाट बाहिरबाट हेर्दाखेरिमा चाहिँ। यो होटलमा चाहिँ धेरै लगानी लागेर खर्च लागत लागेर बनाइएको छ। यो तपाईँको आउटडोर एसीको हो यो सबै युनिटहरू हेर्न सक्नुहुन्छ। ल त गाइज, अब हामी बागेश्वरी पुग्न आँटिसकेका छौँ। भिडियो बनाइराख।
हामीले यो बागेश्वरीको लाइनमा हिँडिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको मार्केट। मन्दिरतर्फ पुगिसक्यौँ। अब हामी बागेश्वरी देखाउन चाहन्छु तपाईँलाई। यहाँबाट बागेश्वरी हेर्नु, यो हाम्रो बागेश्वरी मन्दिर हो। डोलीमा हामी पुगिसकेका छौँ। यहाँबाट हाम्रो सामानहरू किन्छौँ, खरिदारी गर्छौँ, के के सामान लिन्छौँ हेरौँ। हाम्रो यो रोली डोली पसलबाट लिन्छ सबै।
हेलो गाइजहरू, अब हामीहरू रोली डोलीमा पुगिसकेका छौँ। हनुमानगढी चोकदेखि भित्र छिर्नुभयो भने तपाईँले एक लाइनमा यहाँ सरर बजारहरू देख्नुहुन्छ र बजारसँग छिर्दा छिर्दै रोली डोली पनि देख्नुहुन्छ। यो मेन उहाँको दोकान हो, यो पनि हो, यो चुराको पनि हो, सब उहाँकै। र यतातिर देख्न सक्नुहुन्छ पिचकारीहरू, रङहरूको सबै आइटमहरू एभाइलेबल यहाँ पाउन सक्नुहुन्छ। र यतापट्टि कपडाको आइटमहरू पनि छन्। मतलब कपडा भन्नाले धेरै ठुलो कपडाहरू नै, हल्का फुल्का मोजादेखि लिएर अरू लेडिज आइटमहरू पाउन सक्नुहुन्छ। यो सरदार ज्वेलरदेखि भित्र छिरेर हनुमानगढी चोकदेखि जस्ट भित्र छिर्नुपर्छ र हामी यो दोकानमा प्रवेश गरिहाल्छौँ। ल जाउँ अब हामीहरू सामान किन्नको लागि। अपेक्षा भित्र छिर्न पाइछैनन्, उनले सामानहरू हेर्न लागिसकिन्। लेडिजलाई के के चाहिने हो उनले आफ्नो खरिददारी सुरु गरिसकेकी छिन्। नयाँ नयाँ ब्रासलेटहरू पनि लिँदैछिन्। यो नयाँ चलेको ब्रासलेट हो, यो नयाँ नयाँ चलेको ब्रासलेटहरू पनि लिँदैछिन्। यहाँ तमाम सामानहरू छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ हरेक चिज कस्मेटिकको पाउन सक्नुहुन्छ। अब हामी जाउँ, अझै के के लिन्छन् अपेक्षाले हामी सबै जे होस् गर्नेछौँ। हाम्रो यहाँको मेन ओनर हुनुहुन्छ हाम्रो दाजु। ओके,
नहीं।
हाम्रो नेपालगञ्जको सप हो। नेपालगञ्जको सप।
वाला डिपार्टमा आइसकेकी छौँ। यहाँ गुन्डीहरू पाइन्छ चल्ने पारेर हेर्न सक्नुहुन्छ। गुन्डी आएपछि गुन्डी भनेर यहाँ पाउँछ भनेर तपाईँहरूलाई मैले बताइदिएँ। र यो हरेक चिजको सुविधा छ यहाँ, लुगादेखि लिएर अन्य कपडाहरूदेखि लिएर होइन जाडो महिनाको लागि पनि सबै चिजहरू यहाँ पाउन सक्नुहुन्छ। जे होस्, यहाँ माथि गुन्डली पनि रहेछ, गुन्डली पनि हेर्न सक्नुहुन्छ साथीहरू। र अब हामी गुन्डी किनेर त्यसपछि हाम्रो लगभग लगभग कामहरू फाइनल हुन्छ अनि हामी यहाँबाट निस्किन्छौँ गाइस। जाउँ अब यहाँबाट। र हामीहरूले सबै सामान लिइसकेका छ, बाहिरको कति सामान भयो हामी अब हेर्छौँ हाम्रो सामानहरू। अब हाम्रो सबै सामानहरू कम्प्लिट भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। कोही सामान प्याकिङ हुँदैछन्, प्याक गरेर अब हामी यहाँबाट बिलिङ गरेर अब हामी यहाँबाट निस्किन्छौँ। जाउँ अब हामी यसको बिलिङ गर्नको लागि। ओके गाइस, अब हामीहरूले सामान बिलिङ गरेर यहाँबाट निस्किसकेका छौँ। तपाईँहरूलाई पनि यस्तै यस्तै सामानहरू चाहिएको छ भने लिन आउन सक्नुहुन्छ। दोकान राखेको जति पनि दाजुभाइहरू हुनुहुन्छ, होलसेलमा सबै पसलबाट सामानहरू पाइन्छ। मैले तपाईँहरूलाई सबै यहाँको पसल देखाइ नै सकेको छु। अब हामी यहाँबाट बिदा हुन्छौँ। Let's go guys, bye.